हेलो गाइजहरू, सजै नमस्ते सबैजनालाई। म चाहिँ फेरि आएँ मिनी भ्लगमा। आज बिहानैको टाइम छ होइन। म चाहिँ ट्याक्कै बुढीलाई घाँस काट्दा देखेर, बारीमै घाँस काट्दा देखेर बिहानै यहाँ उठेर आइसकेँ। अनि बुढीलाई चाहिँ फाइनली भिडियो सिडियो बनाउँदै गीत सित गाउन लगाउँदै होइन गाइजहरू, म चाहिँ छोटो एउटा गीत गाउन लगाउने छु।
बिहानै भाइरल देखिन कलाकार
आज हाम्रो भिडियो एकदम छोटो हुनसक्छ, त्यसमा चाहिँ सबैजना हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म एउटा गीत गाउन लगाउँछु। ल त बुढी एउटा गीत गाइदिउँ त यता हेर त।
हेलो हाई, नमस्ते सबैजनालाई, शुभ बिहान, गुड मर्निङ।
अनि मेरो बुढीको गीत चाहिँ फाइनली सबैजना मन पराइदिनु होला है। खेतको यो आलीमा घाँस काट्दैछिन् उनी चाहिँ, कान्छी बुढी चाहिँ गएर खाना बनाउनु बसेकी छिन् आज। आज अलि सन्चो भएर अनि बुढी चाहिँ यहाँ घाँस काट्न आएकी छिन्। हाम्रो यो बिउ हो, यो चाहिँ उमा धान रोपाइको लागि। यो चाहिँ घर हाम्रो भएन, सानो घर, सानो फ्यामिली सानो घर। अनि यो चाहिँ बारीमा सुक्खा छ। ल एउटा छोटो गीत गाइदिउँ नि त। र मेरो बुढीलाई चाहिँ एउटा दामी गीत मन परेको छ अरे हाम्रो खेम सेन्चुरी दाइको, उसले चाहिँ त्यही गीत गाइदिन्छु भन्ने कुरा छ।
हेलो हाई, म चाहिँ एउटा गीत गाउन चाहन्छु। धेरै राम्रो गाउनुहुन्छ खेमसिंह दाइले।
त्यही गीत चाहिँ उसले
उहाँको चाहिँ एउटा गीत असाध्यै मन परेको कारणले म यो गीत गाउँछु। कस्तो लाग्छ?
बारीमा घाँस काट्दै गाइज अरे होइन, आफ्नो अर्ग्यानिक, हाम्रो अर्ग्यानिक आउँछ जे पनि।
तिम्रै लागि भो सबै मोडेर नजानु है, हामीलाई छोडेर कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर। हे घाँस काट्दै बनार पाखामा गाउँछु सानो सुरिलो भाकामा कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर। हस् त नमस्ते, मेरो गीत कस्तो लाग्छ सुनिदिनु होला है, सुनेर साथ दिनु होला।
फाइनली गाइजहरू म चाहिँ अब घरमा जान्छु। बुढीहरूले के गर्दैछन्, आमाहरूले के गर्दै हुनुहुन्छ, अनि गीत चाहिँ कस्तो लाग्छ हजुरले। अनि फेरि नेक्स्ट गीतको लागि अर्को फेरि तयारी गर्नेछौँ। त्यतिन्जेललाई म चाहिँ अब के भन्छ, अब भान्सातिर जानेछु। भान्सातिर गएर के गर्दैछन् आमाहरूले अनि कान्छीहरूले के गर्दैछन्, खानासाना बनाएको के अरे, खानासाना खाएर म बजार निस्किनु पर्ने हुन्छ। त्यसपछि म चाहिँ भिडियो नेटमा हाल्नुपर्ने हुन्छ होइन गाइजहरू। अनि म चाहिँ घरतिर लागेँ। ऊ चाहिँ बारीमा घाँस काट्दै थियो होइन, आज खेतबारीको छेउमा गाड्दै गर्दाखेरि मैले चाहिँ बिहानै टाढा जानु परेन भिडियो बनाउनलाई, सानो भ्लग यहीँनिर बनाएँ। त्यसपछि म चाहिँ घरमा जानेछु। अनि घरमा गएर के भन्छ भान्सातिर जानेछु। भान्सामा के हुँदैछ अनि के गर्दैछन्, त्यसैले सबैजनाले भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला र सक्दो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि म चाहिँ लागेँ फेरि घरमा। त्यो यो भान्सा त आज आगो बालेकै छैन, भान्सामा भन्दा बाहिरै बालेको छैन आगो। हेर्नु आज भान्सा बाहिरै हुँदैछ। अनि रोटो सोटो हाल्ने तरकारी, करेलाको तरकारी बन्दैछ होइन। यो चाहिँ बनिसकेको रहेछ। त्यो चाहिँ करेलाको तरकारी पाक्दैछ।
अप्ठ्यारो छ कि त्यो काउँदैन त्यसले खोर्को नाला रे, त्यो पराललाई त्यस्तो चाँच्याला रे, कस्तो छोटा चाँच्याला पराल त्यसले।
अनि यहाँ अन्न खाइदिने आउँ त्यतिमै अन्त त्यो हुन्दिने जान्छ भनेर लुगा यहाँ
खाइने नि भित्र कथा लाग्छ।
पछि काट्दै गएर मैले तिनवटा अन्डा मैले खाइदिएँ नि,
अनि त्यहाँ उता काट्न लागेको छ त यहाँ कहाँ काट्नु
पाँच खाइसक्यो।
तिनवटा मैले खाइदिएँ, दुईवटा मान्छे खाइदियो, त्यहाँ राखिदियो भने हाल्थ्यो अन्त।
अँ अँ।
त्यही भएन यो खाइदिने रहेछ मिल्ने मान्ने लुगाएर त्यहाँ।
ए
जसले पनि छोराछोरी त्यस्तो चल्लाले त्यस्तो माया मान्छ, आमा बाउले किन मान्दैन माया छोराछोरीले? चल्लाले त्यति माया मान्छ त्यो आमा छोराछोरी माया भने त लुगायो त्यसले बगाल बढाउन आउँछ।
आफ्नो गन्थन मन्थन गर्दै यहाँ चाहिँ खाना बनाउँदै अन्थन मन्थन भई आमा
मैले माँ बाउलाई छोराछोरी माया नहुने कहाँ हुन्छ नानी?
ओहो, जति राख्ने केटा केटा मान्छे कि भोलि।
र कान्छी गन्थन मन्थन गर्दैछन् गाइजहरू। अनि ट्याक्कै हाम्रो लोकेसन चाहिँ यहाँ रहेको छ, डाँडा काँडा बादल चाहिँ लाग्ने मात्रै छ, पानी परिराखेको छैन। ल गाइजहरू, हाम्रो नेक्स्ट भ्लगको लागि सबैजनाले जोडिनु होला, साथ दिनु होला भन्दै भिडियोलाई बन्द गर्न चाहेँ। यता हेर त मैसाब,
के गर्ने भन्छ त्यसले, के गर्ने भन्छ त्यसले?
यता हेर न, ए हेलो, ए ल
हेराउनु भने
सोच्छ कि मान्छे त्यो भिडियो।
सबैजनालाई यो आज अलिक सन्चो भएको कारणले भिडियो बनाउन लाग्दै आज है। हजुर।